लर्ड बुद्ध टिभीको आधिकारिक युट्युब च्यानल लर्ड बुद्ध टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ।
अलि अलि छिटो।
श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको 299औं जन्म जयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी निजगढ नगर कार्य समितिले निजगढ नगरको सही चोकमा नगर परिक्रमा गर्दै सभामा परिणत भएको कार्यक्रम यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ, जसमा यस सभाका सभाध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी निजगढ नगर अध्यक्ष खड्गप्रसाद उप्रेती हुनुहुन्छ भने प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिका सदस्य मोहन यादव, त्यसैगरी विशिष्ट अतिथिमा राष्ट्रिय प्रजातन्त्र पार्टी कार्य सम्पादन समितिका सदस्य गिरिधारी चौधरी, विशिष्ट अतिथिमा राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समिति तथा युवक सङ्गठनका महासचिव विनोद कुमार भारती, केन्द्रीय सदस्य सावित्री देवी भारती, जिल्ला कार्यकारी अध्यक्ष राजनारायण शाह, जिल्ला अध्यक्ष भरत मल्ल लगायतको आतिथ्यता रहेको थियो भने जसमा निजगढ नगरपालिका भित्रबाट आउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। जुन कार्यक्रममा श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरी कार्यक्रमको उद्घाटन गरिएको थियो। यस कार्यक्रममा बद्री राउत, नवराज राउत, अस्मिता परियार लगायतले साङ्गीतिक कार्यक्रम गर्नुभएको थियो, जसमा राष्ट्रवादी गीतहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका सिद्धान्त र विचारहरू लगायत राखिएका गीतहरू गाउनुभएको थियो, जसमा कार्यक्रम सञ्चालन राष्ट्रवादी युवा सुदन तिमल सिन्हाले गर्नुभएको थियो भने कार्यक्रमलाई स्वागत मन्तव्य राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनका बारा जिल्ला अध्यक्ष राजेन्द्र सापकोटाले गर्नुभएको थियो।
सपूत पृथ्वीनारायण शाह जन्माइदेऊ। यदि रगतको कमी छ भने आमा 2-4 हजारको जनताको रगत ल्याऊ। विदेशीहरूले नेपाली भूमि मिच्दा ढाल तरबार खुकुरी बनेर सीमामा उभिने बलि बाहु पाखुरा भएका पृथ्वीनारायण शाह जन्माइदेऊ। जनतालाई सुशासन दिन शासक चाहिन्छ, तर तिमीहरू त शोषक भइसक्यौ। खसी काटी मासु टुक्रा पारी भाग लगाई खाए जस्तै मेरो देशलाई खाइसके आमा, फेरि एकीकरण गर्न पृथ्वीनारायण शाह जन्माइदेऊ। यो 4 जात 36 वर्णको सुन्दर बगैँचामा विभिन्न जातका किराहरूले उजाड पार्दा आमा तिमी निय भई मात्रै हेरिरह्यौ। यिनै विषालु किराहरूलाई अरिङ्गालको गोला खन्याई अङ्ग्रेजलाई लखेटे झैँ लखेट्न प्रजातान्त्रिक वीर योद्धा पृथ्वीनारायण जन्माइदेऊ। धन्यवाद।
जाल आ संकट काल में देश फसल बा, हिंदू राष्ट्र हुन्छ नेपाल। देश के बारे में सोचा भैया न तो होई देश कंगाल। देश के बारे में सोचा भैया न तो होई देश कंगाल। आ नेता लोग अपन घर बनाई, बिचौलिया लोग बनी दलाल। संकट काल में देश फसल बा, हिंदू राष्ट्र हुन्छ नेपाल। देवी देवता मठ मंदिर से भरल बाटे देश नेपाल। देवी देवता मठ मंदिर से भरल बाटे देश नेपाल। संत महंत के घृणा करत बा ई नेता सबके देखी कमाल। एकजुट होके रहिया भैया तब तो इज्जत बाची तत्काल।
हिंदू राष्ट्र बचावे खातिर सब कोई हो खाना तैयार, सब कोई हो खाना तैयार। राजा पृथ्वी नारायण शाह रहलन कैलन देश विशाल। राजा पृथ्वी नारायण शाह रहलन कैलन देश विशाल। आ हिंदू राज के सेवा कैलन बनौलन देश विशाल। संकट काल में देश फसल बा, हिंदू राष्ट्र हुन्छ नेपाल। हिंदू राज जब खत्म होई तो खत्म हो जाई बात विचार। हिंदू राष्ट्र जब खत्म होई तो खत्म हो जाई बात विचार। आ देश के स्तर खत्म होई तो मिट जाई नाम निशान। देवों के देव महादेव बैठलन जाई के पर्वत हिमाल। देवों के देव बैठलन जाई के पर्वत हिमाल। आ रण सजा के हिंदू के लाल ऐलन। ये देखा कमाल, कहाँ तक ले वर्णन करूं हिंदू राज महान, कहाँ तक ले वर्णन करूं हिंदू राज महान। और संसार के नेता वीरेंद्र शाह, पवित्र भूमि नेपाल, संकट काल में देश फसल बा, हिंदू राष्ट्र हुन्छ नेपाल। देश तुम्हारा लूट रहा है, नेता सबके बिछावल बाजाल। आ कहेला अक्सर परदेसी दुर्योधन के फोड़ दो गाल। संकट काल में देश फसल बा, हिंदू राष्ट्र। या हम सब एकजुट होकर सही दिल से जब निकलेंगे तो बहुत बहुत से चीजों को हम लोग हासिल कर सकते हैं, इसमें कोई दो मत का बात नहीं है। तो अरे जागल बाप नेपाली भाई हर गौआ से आई के, अरे जागल बा नेपाली भाई हर गौआ से आई के, आछा न कैलो ओलिया गोलिया चलाई के, आछा न कैलो ओलिया गोलिया चलाई के। अरे लिखल संविधान एक दिन, अरे तोहर लिखल संविधान एक दिन दे हम जराई के, आछा न कैला बामदेव गोलिया चलाई के, आछा न कैला बामदेव गोलिया चलाई के। जय देश जय नरेश।
यसै गरी राष्ट्रभावले ओतप्रोत रहेको कविता सुनाएर अख्तर हुसेनजी ट्यासबाट बाहिर निस्किनु भइसकेको छ। यसै।
हार्दिक आभार व्यक्त गर्दछु। आजको यस 299औं पृथ्वी जयन्ती तथा एकता दिवसका सभापति राष्ट्रिय प्रजातन्त्र पार्टी नगर कार्य समिति निजगढका अध्यक्ष खड्ग प्रसाद उप्रेतीज्यू, कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य मोहन यादवज्यू लगायत केन्द्रीय कार्य समिति सम्पादन समिति, केन्द्रीय कार्य समिति, जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति का अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरू, पत्रकार बन्धुहरू, आज हामीले इतिहासमा 22औं 24औं राज्यमा विभाजित टुक्रा टुक्रा रहेको नेपाललाई एकीकृत गर्ने महान राजा, राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायणलाई सम्झिरहेका छौँ। पृथ्वीनारायण शाहले राज्य एकीकरणको सिलसिलामा विभिन्न दिव्य उपदेशहरू पनि हामीलाई दिएर जानुभएको थियो। करिब 300 वर्ष अघि जन्मेका पृथ्वीनारायण शाह कति दूरदर्शी राजा थिए, कति दूरदर्शी नेता थिए भन्ने कुरा इतिहासमा हामीले आज सम्झिनु परिरहेको छ। उहाँले यो मुलुक मेरो सानो दुःखले आर्जेको मुलुक होइन, यो 4 जात 36 वर्णका जनजातिहरूको जात जातिहरूको साझा फुलबारी हो भनेर दिव्य उपदेश दिएर जानुभएको थियो। आज हामीलाई जात जातिको नाममा विखण्डन गर्ने क्रियाकलापहरू भइरहेको छ। त्यस्तै घुस लिने र घुस दिने भनेको यो राष्ट्रको शत्रु हुन् भन्ने उहाँले 300 वर्ष अघि भन्नुभएको हामीलाई स्मरण छ। तर आज घुस लिने र दिने यो देशको साँचो, यो देशको डालु पनि हातमा लिएको अवस्था छ। आज हजार होइन, लाख होइन, करोड होइन, अरब होइन, अब दुई चार दिनमा हामीले खरबौँ रुपियाँको भ्रष्टाचार सुन्नुपर्ने बाध्यता छ। त्यस्तै 300 वर्ष अघि यो देश दुई ढुङ्गा बीचको तरुल हो, सन्तुलित परराष्ट्र नीतिमा हामी चल्नुपर्छ भन्ने उहाँको दिव्य उपदेश थियो। आज दुई देशको चेपुवामा हाम्रा राजनीतिक दलहरूले हाम्रो नेपाललाई दुई देशको चेपुवामा पारेको, दुई ठुला देशहरूको चेपुवामा पारेको अवस्था छ। आज हामी पृथ्वीनारायण शाहको जयन्तीको अवसरमा राजा पृथ्वीनारायण शाहलाई सम्झिरहेको अवस्थामा आज देशको राजनीतिक अवस्था अहिलेसम्मकै राजनीतिक इतिहासमा डरलाग्दो अस्थिरताको अवस्थामा पुगेको यहाँलाई जानकारी नै छ। नेपाली काङ्ग्रेस जो राजनीतिक रूपमा पुरानो पार्टी हो, उसैले यो देशमा सबैभन्दा पहिला राजनीतिक अस्थिरता निम्त्यायो, यो जगजाहेर छ। त्यसै गरी भर्खरै नेकपाको नाममा भर्खरै सकिएको चुनावमा नेकपाको नाममा हामीलाई झुक्याएर राजनीतिक स्थिरता दिन्छु, विकास दिन्छु, सुशासन दिन्छु भनेर आज देशमा राजनीतिक स्थिरता आयो। तपाईहरुलाई नै थाहा छ, आज राजनीतिक स्थिरता आएन। आज नेकपा भित्रको ताण्डव नृत्य आज हामीले गाउँ गाउँमा देख्नु परेको अवस्था छ। अन्तर्राष्ट्रिय रूपमा नेपाल बदनामीको स्थितिमा पुगेको अवस्था छ। आज हामीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झिँदा नेपाल कम्युनिस्ट पार्टी र नेकपा भित्रका तमाम कार्यकर्ताहरू आज गान्धी जयन्ती, मार्क्स जयन्ती, लेनिन जयन्ती मनाउन व्यस्त भइरहेको अवस्था देखिन्छ। तसर्थ राष्ट्रवादी साथीहरू, श्रीपाद पृथ्वीनारायण शाह जो यो देशको निर्माता हुनुहुन्थ्यो, उहाँलाई सम्झिने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र एकमात्र पार्टी देखिएको छ। र म यसै मञ्चबाट यस निजगढमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, जनतालाई झुक्याइयो, जनतालाई ढाँटियो, राजालाई झुक्याइयो, राजालाई ढाँटियो, झुटै झुटको राजनीति, ढाँटै ढाँटको राजनीति, काण्डै काण्डको राजनीति, घुस काण्ड, सुन काण्ड, बलात्कार काण्ड, काण्डै काण्डको राजनीति। हामीले खोजेको यो देशको राजनीति यही हो। तसर्थ सम्पूर्ण राष्ट्रवादी दाजुभाइ दिदी बहिनीहरूलाई अब हाम्रो समय आएको छ। हामीले यो परिवर्तनको नाममा भएको आन्दोलनको तत्कालै पनि हामीले भनेका थियौँ, यो गणतन्त्रले देश धान्न सक्दैन, यो सङ्घीयताले देश धान्न सक्दैन, यो धर्मनिरपेक्षताले हामीलाई विभाजित बनाउँछ भनेर हामीले 64 सालदेखि करायौँ, चिच्यायौँ, रगत बगायौँ, कुटाइ खायौँ, तर हामीले चिच्याउन छोडेनौँ। र आज देशव्यापी रूपमा तपाईँ हामी जस्ता तमाम युवाहरू राष्ट्रिय झण्डा बोकेर स्वतन्त्र रूपमा मात्रै भए पनि आज देशव्यापी रूपमा राष्ट्रिय झण्डा बोकेर युवाहरू सडकमा उत्रेको अवस्था छ। तसर्थ उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, हामी अब आत्तिनु पर्दैन। हामीले बोलेको, हामीले भनेको, हामीले चिच्याएको कुराहरू बिस्तारै जनताले बुझ्दैछन्। नेपाल कम्युनिस्ट पार्टी र काङ्ग्रेसले गरेको कुकृत्यको कारणले पनि आज जनताहरू सचेत हुँदैछन् र यो देशमा राष्ट्र संस्थाको आवश्यकता छ भन्ने कुरा बुझ्दैछन्, सोच्दैछन्। र फेरि पनि म तमाम उपस्थित साथीहरूलाई भन्छु, तपाईँहरूको टोलमा, तपाईँहरूको गाउँमा, तपाईँहरूको घरमा नेपाल कम्युनिस्ट पार्टीका, नेपाली काङ्ग्रेसका साथीहरूलाई सोध्नुहोस्, नेपाली काङ्ग्रेस नेकपाका युवाहरूलाई सोध्नुहोस्, आँखामा आँखा जुधाएर कुरा गर्नुहोस्, उनीहरूको नेतृत्व के गर्दैछन्? उनीहरूको नेतृत्व भनेको भ्रष्टाचारमा डुबेका छन्। आज संसद विघटन छ। एउटा ग्रुपले भन्छ संसद पुनर्स्थापना हुनुपर्छ, अर्कोले भन्छ चुनाव हुनुपर्छ। ल हेर्नुहोस्, तपाईँ हामीलाई कति झुक्याएका छन्। एउटा भन्छ चुनाव हुनुपर्छ, अस्ति भर्खर 2 वर्ष अगाडि 2/3 बहुमत दिएका होइनन्, तपाईँ हामीले जनताले दिएको होइन 2/3 बहुमत। आज फेरि त्यो 2/3 बहुमत जनताको मतको अवमूल्यन गर्दै फेरि तपाईँको निर्वाचनमा जानुपर्छ भन्छ। एउटा ग्रुप भन्छ, एउटा पार्टी भन्छ संसद पुनर्स्थापना हुनुपर्छ। र हामीले पनि सोच्यौँ यो प्रधानमन्त्रीले गरेको क्रियाकलाप अलोकतान्त्रिक हो, असंवैधानिक हो र उहाँको हामीले विरोध गर्यौँ। तर अर्को हिसाबले सोच्यौँ, ताजा जनादेशमा जानुपर्छ भन्ने कुरा, यो भ्रष्ट सरकार, यो भ्रष्ट नेतृत्वको परिवर्तनको लागि पनि ताजा चुनावमा जानुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो अडान अहिले राखेको छ। र केही साथीहरू, केही पार्टीका साथीहरू संसद पुनर्स्थापना हुनुपर्छ भन्छन् र हामी पनि संसद पुनर्स्थापना हुनुपर्छ कि यो अलोकतान्त्रिक केपी ओलीको यो अवैधानिक कदमलाई सच्याउनु पर्छ कि भनेर सोध्छौँ। तर अब संसद पुनर्स्थापना भयो भने पनि संसद कसरी स्थापना भएको रहेछ हामीले भन्नु पर्यो। अहिले प्रधानमन्त्रीले भनिरहेका छन् अबको चुनावमा बत्ती निभाउन नपरोस्, बाक्सा साट्न पाइँदैन, बत्ती निभाउन पाइँदैन, मतपत्र च्यातेर खान पाइँदैन भनेर हामीले भने हो। अहिलेको देशको प्रधानमन्त्रीले भनेको। त्यसकारण विगतको चुनाव कसरी भएको रहेछ? बत्ती निभाएर भएको रहेछ, बाक्सा साटेर भएको रहेछ, मतपत्र च्यातेर खाएर निलेर चुनाव भएको रहेछ। त्यसकारण पनि अलोकतान्त्रिक केपी ओलीले गरेको असंवैधानिक कदम अलोकतान्त्रिक कदम भए पनि विगतमा गरिएको चुनाव पनि अवैधानिक र अलोकतान्त्रिक रहेछ भन्ने कुरा अहिलेको देशको कार्यकारी प्रधानमन्त्री भनेको कुराले प्रमाणित हुन्छ। त्यसकारण पनि राष्ट्रिय प्रजातन्त्र पार्टी यो अलोकतान्त्रिक विधिबाट आएको, असंवैधानिक तरिकाले आएको यो संसद विघटन भइसकेको अवस्था छ र ताजा जनादेशमा गएर निर्वाचनबाट स्वच्छ राष्ट्रवादी शक्तिहरूलाई जनताले जिताउने छन् भन्ने विश्वासका साथ ताजा जनादेशमा जानुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले हामीले निर्णय गरेका छौँ। तसर्थ लामो समय नलिउँ, जाडो छ, मौसम प्रतिकूल छ, तथापि हाम्रो कुरा सुनिदिनु भयो। गाउँ गाउँमा गएर यी भ्रष्टाचारीहरूको विरुद्धमा आँखामा आँखा जुधाएर यी गैर संवैधानिक लुटेराहरू, झुटको राजनीति गर्नेहरूको बीचमा तपाईँ हामी राष्ट्रवादीले आँखामा आँखा जुधाएर आफ्नो कुराहरू राखेर सङ्गठन निर्माण गरेर अब आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्नुहुनेछ भन्ने विश्वासका साथ उपस्थित सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछु र यो देश निर्माण गर्ने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको सम्मानमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँ अमर रहनु हुनेछ भन्ने विश्वासका साथ सम्पूर्णलाई यस्ता राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गर्ने अन्य कार्यक्रमहरू पनि यस्तै सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दै अहिले बिदा हुन्छु। हस्त, धन्यवाद। जय राष्ट्र, जय जनता, धन्यवाद।
उहाँको उमेर 52 वर्ष नबित्दा उहाँ बित्नुभयो। त्यसै 52 वर्षभित्र यो नेपाललाई चाहिँ 24औं राजलाई एकीकरण गरेर नेपाल बनाउनु भयो। उहाँलाई म अर्को रूपमा पनि सम्झन चाहन्छु। यहाँका साथीहरूले धेरै कुरा उहाँको बारेमा चाहिँ राखिसक्नु भएको छ। यहाँका चाहिँ एकजना विज्ञ इतिहासका विद्यार्थीले उहाँको पारिवारिक पृष्ठभूमिको बारेमा पनि भन्नुभयो। तर उहाँको चाहिँ एउटा अर्को पक्ष के हो भनेदेखि उहाँ चाहिँ आफ्नो परिवार मात्र होइन, उहाँ निस्वार्थ रूपमा यो नेपाल बनाउनु भयो। निस्वार्थ म किन भन्न चाहन्छु भनेदेखि उहाँ गोर्खाको राजा हुनुहुन्थ्यो। उहाँले बनाउने हो भनेदेखि यो 24औं राजलाई एउटा राष्ट्र बनायो भए यसको नामाकरण गोर्खा राख्न सक्नुहुन्थ्यो। तर उहाँ चाहिँ गोर्खा नराखेर 24औं राज बनाउँदाखेरि कुनै राज्यको नाउँमा नराखेर यो 24औं राजका प्रत्येक निवासी साझा हुन्, एउटा साझा फुलबारी हौं। र उहाँले जुन एउटा अमरवाणी जुन भन्नुभएको थियो त्यस अनुसार यो 4 वर्ण 36 जातको फुलबारी हो भनेर जुन एउटा अमरवाणी दिनुभयो, त्यसै अनुसार यसको नाउँ चाहिँ नेपाल राखिदिनु भयो। नेपाल राख्नु नै उहाँले एउटा निस्वार्थपूर्ण ढङ्गले यो नेपाललाई कसैको चाहिँ नाउँबाट, कुनै देशको नाउँबाट चाहिँ राख्दाखेरि अलि आफ्नोतिर तानेको महसुस हुन्छ, तर कुनै देशको नाउँबाट सम्बोधन नगरी नेपाल राखेर उहाँले आफ्नो पनि गोर्खा चाहिँ नराखेर नेपाल राख्नु नै उहाँको निस्वार्थताको प्रतीक थियो। त्यसकारण साथीहरू, उहाँ निस्वार्थ हुनुहुन्थ्यो। उहाँ चाहिँ हिन्दू धर्म र हिन्दू धर्मको लागि के गर्नु पर्दछ भनेर भर्खर सुरुमै एकजना वक्ताले बताइसक्नु भएको छ। कसरी क्रिस्चियनिटीलाई समाप्त गरेर, कसरी क्रिस्चियनहरूलाई यो प्रचार प्रसारबाट भगाएर चाहिँ हिन्दू धर्मको बारेमा जुन उहाँले एउटा सबल बाटो देखाइदिनु भयो, त्यो उहाँको आफ्नो जुन विचार जुन थियो पक्कै हिन्दू राष्ट्रको लागि, एउटा हाम्रो लागि हिन्दू राष्ट्रको लागि अनुकरणीय अवस्था थियो। साथीहरू, आज म उहाँलाई निस्वार्थ भनिसकेपछि हिन्दू राष्ट्रको निर्माता उहाँ नेपालको मात्र होइन, हिन्दू राष्ट्रको लागि पनि उहाँले जुन योगदान गर्नुभयो त्यसको लागि पनि हामीले सम्झिनु पर्दछ।
अङ्कलहरूलाई घर पठाइदिनु पर्छ। हुन्छ। अटो खै, अटो अघि नै अटो कहाँ गयो?
र तपाईहरूलाई यदि कोही हिन्दू महासभाका कोही सदस्य हुनुहुन्छ होला भनेदेखि पोहोर साल मात्रै काठमाडौँमा एउटा कार्यक्रमको आयोजना गरिएको थियो।
सोध्नु त। के अरे
त्यहाँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी नरहरिनाथलाई चाहिँ निम्तो गरिएको थियो।
ग्यारहको अटो कहाँ गयो त? जुन अटोमा पठाइदिनु हुन्छ।
त्यसमा महाराजधिराज सरकार पूर्व राजा भन्नुहुन्छ केही अन्य दलका साथीहरू, र म आज पनि उहाँलाई राजा नै भन्छु।
हुन्छ, जुन अटोमा पठाइदिनु। कतिजना पठाउनु पर्यो? कतिजना भन्नुभयो? तिनजना भनेको त्यो ऊ पनि हो, त्यो जो यहाँ हाम्रो काममा आएको त्यो मात्रै पनि हुनु पर्छ क्या।
राजा ज्ञानेन्द्र सरकारको पनि उपस्थिति, त्यो उपस्थितिमा उहाँले भन्नुभयो कि हिन्दुस्तानमा पनि चाहे त्यो बाबा विश्वनाथजीको मन्दिर होस्, चाहे केदारनाथको धाम होस्, त्यो गर्भगृहमा त्यहाँभित्र जाने अधिकार विश्वको कुनै पनि व्यक्तिलाई त्यहाँभित्र गर्भगृहमा जाने
न? ए ल, मैले दिन्छु अरे भन्नु क्या, त्यो अटोवालालाई मैले दिन्छु अरे भन्नु। तपाईँ
कार्यक्रम पनि समापन गर्ने होइन, त्यो समापन भएपछि कन्टिन्यू गीत गर्ने क्या, उनीहरू तराईबाट आएको जान्छ नि त।
अधिकार चाहिँ छैन, सिवाय नेपालको राजा ज्ञानेन्द्र होइन कि नेपालको राजा बाहेक कोही पनि त्यहाँ मन्दिरको गर्भगृहमा जाने अनुमति कसैलाई पनि छैन।
सुन्नु न, त्यो अटोमा चढेर त्यहाँनिर लाइन, त्यो लाइनमा बसेर अटोमा चढेर गयो भनेर भनिदिनु क्या, किन उ गर्नु क्या, हुँदैन, किन बढी छोडिदिनु, मेरो खल्तीबाट जाने हो होइन, त्यसो चढेर जानु त्यहाँनिर तल म दिउँला, त्यहाँ दिएन है।
त्यो अधिकार एकमात्र नेपालको राजालाई छ। त्यो अधिकारबाट, त्यो सम्मानबाट वञ्चित गर्ने काम यहाँका दलका, यहाँका दलगत जुन एउटा भूमिका छ त्यसले गर्दा त्यो अधिकारबाट पनि नेपाल चाहिँ वञ्चित भएको छ
पहिला गीत गर्ने कि पछि त्यो त
भनेर काठमाडौँमा बोलिरहँदा
पहिला गीत गाउने तपाईँले समापन गर्ने।
त्यहाँ चाहिँ उपस्थित भएका सम्पूर्ण साथीहरूलाई वास्तवमा हाम्रो राज संस्थाले गर्दाखेरि हाम्रो सम्मान कति थियो र राज संस्था हटाएपछि हामीले कति गुमाउनु पर्यो भनेर त्यहाँ उपस्थित साथीहरूले बुझेका।
मम्मी जानु भएन उता,
सुन्नमा मैले पनि सुन्ने भएको हुनाले हामी कति गुमाएका छौँ भनेदेखि मैले पनि अनुभव गरेका छौँ।
जाने जाने भन्दा मैले के भयो सोध्नु न। सोधेन मात्रै होइन, त्यो सन्ताउनु सन्ताउनु
त्यसकारण साथीहरू, हामीले राज संस्था मात्र गुमाएका छैनौँ, हिन्दू राष्ट्र गुमाएका छौँ। हिन्दू राष्ट्र मात्र होइन, हामी एक अर्कामा चाहिँ हुनुपर्ने जुन आपसमा अन्य धर्मावलम्बीहरूसित जुन हुनुपर्ने जुन हाम्रो सम्बन्ध हो त्यो पनि बिग्रेर चाहिँ के अरे अर्को अवस्था हुने भएको हुनाले आज चाहिँ हामीलाई यहाँ विश्वमा, पुरा विश्वमा लगभग 76वटा देश क्रिस्चियनिटीमा विश्वास गर्छ, क्रिस्चियन धर्मको चाहिँ पालना गरिरहेछ। 57वटा देश मुस्लिम धर्मको,
सानो भयो साउन्ड,
मुस्लिमहरूको चाहिँ के अरे धर्म मानेर चाहिँ राष्ट्र भएछ। त्यस्तै एउटा इजरायल यहुदीहरूलाई सम्बोधन गर्दछ भन्ने, अर्को चाहिँ 12वटा देश बुद्धिस्टलाई सम्बोधनबाट चाहिँ सम्बोधन हुन्छ।
त्यहाँ माइक अर्को दिनु भन्नु न, त्यसबाट राम्रो आएन क्या,
तर आज हेर्नुहोस्, नेपाल एकमात्र भएको नेपाल, एकमात्र हिन्दू राष्ट्र भएको नेपाल, हाम्रा केही राजनीतिकहरूले गर्दा हामी त्यो सम्मानबाट वञ्चित भयौँ।
त्यसबाट राम्रो आएन क्या।
आज विश्वमा 222वटा देशहरू हुँदासम्म हाम्रो हिन्दू राष्ट्र भन्ने एउटा जुन नेपाल राष्ट्र थियो त्यो गुम्यो। हाम्रो पहिचान केही छैन। यसलाई पनि एउटा निरपेक्ष भनेर भनिन्छ। निरपेक्ष भन्नको लागि चाहिँ त्यसबाट के बुझ्न सकिन्छ भनेदेखि त्यो कुनै धर्मको मा आस्था राख्दैन। त्यो हिन्दू पनि होइन, त्यो मुस्लिम पनि होइन, त्यो इसाई पनि होइन, त्यो सिख पनि होइन, बुद्धिस्ट पनि होइन।
भन्नुको मतलब हामी जब कुनै धर्ममा आस्था राख्दैनौँ भनेदेखि हामी जसरी कि आम मानिसमा भनिन्छ यो रोग्ने मान्छे पनि होइन, स्वास्नी मान्छे पनि होइन भनेपछि के हो त? तेस्रो लिङ्गी भन्छ। यो केही पनि होइन, यो तेस्रो लिङ्गी हो। त्यस्तै हामी हिन्दू पनि होइनौँ, मुस्लिम पनि होइनौँ भनेपछि हामी के हौँ? हामीलाई यिनीहरूले हामीलाई तेस्रो लिङ्गी बनाइदिएछन्। हामीलाई यतिसम्म गाली हुने अवस्था छ कि अब हामी के भन्ने, हामी तेस्रो लिङ्गी हौँ र? यस्तो अवस्थामा भइरहेको हुँदा आदरणीय साथीहरू, निजगढको बुद्धिजीवी साथीहरू, निजगढका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, यो मन रुन लाग्छ, यो मन रुनै अवस्थामा पुग्दछ जुन बेला आफूलाई नै म मान्छे हुँ, मान्छेमा के हुँ भनेपछि भन्न गाह्रो छ, भन्ने हो भनेदेखि सुन्न गाह्रो छ। त्यसकारण आदरणीय साथीहरू, हामी आज दुई पार्टी मिलेर एक पार्टी भएका छौँ। हामी सबैजना मिलेर एकचोटि राज संस्था मात्र होइन, हामी आफ्नो लागि मात्र होइन, यो पुरा नेपालको लागि एकचोटि चाहिँ हिन्दू राष्ट्र बनाउनै पर्ने भएको हुनाले हामी यो सानो मनले, सानो चाहनाले चाहिँ बन्न पनि सक्दैन। त्यसकारण हामी राज संस्था र हिन्दू राष्ट्रको लागि एकचोटि कात्रो टाउकोमा बाँधेर पनि हामी निस्कौँ र हिन्दू राष्ट्रको लागि केही गरौँ र बाँकी रहेको यो जीवन जुन छ यो देशको लागि, हिन्दू राष्ट्रको लागि, राज संस्थाको लागि म आफ्नो सम्पूर्ण जीवन, बाँकी सम्पूर्ण जीवन समर्पित गर्दै यो राष्ट्रिय झन्डा हाम्रो राप्रपाको झन्डा मुनिबाट यो काम होस् भनेर म सम्पूर्ण साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु। यहाँ हाम्रा जिम्मेवार निजगढका साथी मात्र होइन, जिल्लाका पनि जिम्मेवार साथीहरू हुनुहुन्छ, उहाँहरू पनि पक्कै नै यसमा योगदान दिनुहुनेछ भन्ने म आशावादी पनि छु। यो चाहिँ हिन्दू राष्ट्रको लागि हामीले जे पनि गर्न तयार हुनुपर्दछ। साथीहरू, तपाईँले सुन्नुभयो होला, म तपाईँको बढी समय लिन चाहँदैन। यो चाहिँ कार्यक्रम हाम्रो दाजुभाइ दिदीबहिनीहरूको सङ्गीतमय कार्यक्रमबाट सङ्गीतमय भएको थियो। त्यसलाई चाहिँ म अलिकति पनि त्यसलाई निराशमा चाहिँ बदल्न चाहँदैन। बडो रमाइलो कार्यक्रम भइरहँदाखेरि मैले चाहिँ म आफ्नो कुरा राख्दाखेरि वास्तवमा दुखेको मन तपाईँहरूको अगाडि राखेर तपाईँहरूलाई दुखित गर्ने मेरो चाहना होइन, तर चाहिँ बाध्यताले गर्दा अब यो दुखित मनलाई छोडेर यसलाई आशाको रूपमा यो राज संस्थाको लागि, हिन्दू राष्ट्रको लागि हामीले चाहिँ जुझ्नु पर्नेछ। अहिले जुटेर भिड्नु पर्ने अवस्था आइपर्ने भएको हुनाले हामीले कुनै एकचोटि हामीले यसको लागि प्रण पनि गर्नुपर्दछ र त्यो प्रण भोलि वाइन खाएर चाहिँ आउन सक्दैन साथीहरू। भोलि वाइन चाहिँ खाएर क्रिस्चियनिटी आउँछ। हिन्दू धर्मको लागि हामीले गर्नुपर्दछ। त्यसको लागि सडकमा पनि जानुपर्छ। सडकमा नभए हुने हो भनेदेखि यो सदनलाई पनि घेर्नु पर्दछ र सदनलाई मात्र होइन, यो चाहिँ भर्खर जुन हाम्रो साथीहरूले भन्नुभयो यो सदन विघटन गरिएको छ, त्यसको लागि हामी कुरेर बस्दैनौँ। यदि हामीलाई चाहिँ हिन्दू राष्ट्र राज संस्था चाहियो भनेदेखि हामी आँट गर्नुपर्छ। यो 2072 को संविधानलाई पनि जलाउनु पर्दछ। यो नजलाइकन नयाँ संविधान लेख्न सकिँदैन। यो गणतन्त्रबाट यहाँ राज संस्था आउँदैन, गणतन्त्रबाट हिन्दू राष्ट्र आउँदैन। त्यसकारण यो संविधानलाई चाहिँ हामी मिल्काउन पनि अवस्था आउँछ भनेदेखि मिल्काउनु पर्दछ, जलाउने अवस्था आउँछ भनेदेखि हामी त्यसको लागि पनि तयार हुनु पर्दछ र हामी कम्मर कसेर यसलाई हामी अब सडकमा आइसकेपछि हाम्रो अध्यक्षले भनिसक्नु भएछ, हामी सडकमा आएको छौँ रित्तै फर्किनको लागि होइन, हामी हिन्दू राष्ट्र राज संस्था स्थापित गर्नको लागि आएका छौँ। हामी यो जसरी भए पनि स्थापित गर्छौँ भन्दै यसमा हौसेमा हैसे गर्दै हामी पनि यसको लागि तयार हौँ। आउने दिनको कार्यक्रममा सम्पूर्ण सहभागी हौँ। दक्षिणतिरबाट जसरी हामी यहाँ आएर तपाईँ यो कार्यक्रममा हामी सहभागी भएका छौँ, हामी दक्षिणतिर यदि कुनै कार्यक्रम गर्छौँ भनेदेखि यसमा पनि निजगढका साथीहरू त्यसमा उपस्थित हुनुहोस् भन्ने म आग्रिम निम्ता गर्दै म आफ्नो दुई शब्द यहाँ रोक्न चाहन्छु। र त्यो दुई शब्दलाई विराम दिनुभन्दा पहिले म एउटा नारा लगाउन चाहन्छु। हुन सक्छ यो नौलो होला, तर चाहिँ आजको आवश्यकता मैले बुझ्ने भएको हुनाले तपाईँ यसमा साथ दिनु हुनेछ। म भन्छु नेपाल आमा जय होस्, नेपाल आमाको जय भन्छु। तपाईँहरू पनि नेपाल आमाको जय एकचोटि बोलिदिनुहोस् भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको। धन्यवाद।
बाटो बन्छ कोम्तीमै जोडिन्छ, कापरबारी निजगढमै जोडिन्छ, अब पुरा हुने भयो मनको रहर। राष्ट्र पनि खन्दैछ, एयरपोर्ट पनि बन्दैछ, स्मार्ट सिटी हुने भयो निजगढ सहर। राष्ट्र पनि खन्दैछ, एयरपोर्ट पनि बन्दैछ, स्मार्ट सिटी हुने भयो निजगढ सहर।
सुजन तिमल सिन्हाज्यू, पृथ्वीनारायण शाहको 299औं जन्म जयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी निजगढ नगर कार्य समितिको आयोजनामा हुन गइरहेको भएको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने केन्द्रीय कार्य सम्पादन समितिका सदस्य, आजका यस कार्यक्रमका आकर्षक प्रमुख अतिथि मोहन यादव, त्यसैगरी कार्य सम्पादन समितिका सदस्य गिरधारी चौधरीज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समितिका कार्यकारी अध्यक्ष राजनारायण शाहज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समितिका अध्यक्ष भरत मल्लज्यू, त्यसैगरी केन्द्रीय कार्य सम्पादन समितिका सदस्य तथा राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनका केन्द्रीय महासचिव आदरणीय दाजु विनोद भारतीज्यू, केन्द्रीय सदस्य आदरणीय आन्टी सावित्री भारतीज्यू लगायत हाम्रो आमन्त्रणलाई स्वीकार गरी जिल्लादेखि पाल्नुहुने विभिन्न पदाधिकारीज्यूहरू, क्षेत्रीय अध्यक्षहरू लगायत यस निजगढबाट विभिन्न वडाबाट पाल्नुहुने वडा अध्यक्ष लगायत कार्यकर्ता साथीहरू, आज
तपाईँ काम गरिरहेको छु मैले।
यस मौसमको प्रतिकूलको बावजुद पनि यस कार्यक्रमलाई सहयोग गर्नको निमित्त, सफल पार्नको निमित्त आफ्नो जरुरी कामहरूलाई थाती मार्दै यस कार्यक्रममा आइदिनु भयो। उहाँहरूप्रति म निजगढ नगर कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दछु, हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले मान्छे गइसकेपछि आएर फोटो खिचेर हुन्छ।
वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आज इतिहासको सम्मान गर्दैछ।
गएको थिएँ के अन्त?
आज मात्र नभई जहिलेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना भयो त्यस बेलादेखि नै हामीले इतिहासको सम्मान गरेका छौँ, धर्मको रक्षा गरेका छौँ र विभिन्न कालखण्डमा राष्ट्रिय रूपमा परेका समस्याहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले समस्याको समाधान पनि गरेको छ। चाहे हिजो त्यो केपी ओलीको पालामा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट श्रद्धेय अध्यक्ष कमल थापाज्यू परराष्ट्र मन्त्री तथा उप प्रधानमन्त्री हुँदा होस्, चाहे अन्य मन्त्रालयहरू सम्हाल्दा गर्दै गर्दा होस्, चाहे सुशीला कार्कीलाई महाअभियोग लगाउँदा सरकारबाट सरकारै छोडेर बाहिर बसेको कुरा होस्, चाहे हामीले विभिन्न भ्रष्टाचारका कुराहरूलाई उजागर गर्दै गर्दा होस्, त्यसैले हामीले धेरै कुराहरू आइसकेका छन्। यहाँनिर हाम्रा विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूबाट धेरै कुराहरू आइसकेका छन्। तर पनि राजा र राष्ट्रियता, सार्वभौमिकताको सवालमा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँदै आएका कुराहरूलाई हामीले कहिले छोडेका छैनौँ। चाहे हामी निमित्यान्न हुन तयार छौँ, हाम्रा एजेन्डाहरू कदापि छुट्ने छैनन् भन्ने म यहाँहरूलाई अवगत गराउन पनि चाहन्छु। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा पुनर्स्थापना गर्नुपर्छ भनिरहँदा यहाँ अन्य पार्टीमा उनीहरू चाहे नेपाली काङ्ग्रेसका समर्थक कार्यकर्ताहरू हुन्, चाहे नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएका कार्यकर्ता नेताहरू हुन्, हिजो राजालाई गाली गरिरहँदा हिजो राजाको पालामा भएका ठुला ठुला पूर्वाधारका निर्माणहरू होस्, चाहे मेचीदेखि महाकाली बन्ने राजमार्गको कुराहरू होस्, चाहे देशमा भइरहेको त्यो बेलामा तत्कालीन अवस्थामा भइरहेका कल कारखानाहरूको कुरा गर्नुहोस्। जनकपुर चुरोट कारखाना राजाको पालामा स्थापना भएको थियो, आज कहाँ छ जनकपुर चुरोट कारखाना? त्यस्तै गरी भ्रिकुटी कागज कारखाना आज दलै दल मिलेर राजालाई सत्ताबाट हटाउँदै त्यो पनि खाइसके। त्यस्तै गरी भन्ने हो भने भ्रिकुटी कागज कारखानादेखि लिएर इट्टा कारखाना, भक्तपुरको इट्टा कारखाना लगायत त्यहाँ भइरहेको जुन देशमा उत्पादन भइरहने त्यस्ता कल कारखानाहरू बन्द गरेर अहिले दिनानुदिन मान्छेहरू, युवाहरू, युवतीहरू विदेशिन बाध्य छन्। दिनमा 2000 भन्दा बढी विदेशिन बाध्य छन् भने दिनमा 2-3 जनाको लास नेपाल भित्रिरहेको छ। हिजो त्यो बेलाको कल कारखाना निर्माण गर्ने सवालमा निर्माण भइरहँदा आज त्यो रफ्तारमा चलिरहँदा कल्पना गर्नुहोस्, आजको यतिका वर्षसम्ममा नेपालमा कयौं कल कारखानाहरू स्थापना भइसकेका हुने थिए, तर आज त्यो भइरहेका कल कारखानाहरू पनि बेचेर खाइसिध्याएका छन् र यहाँ बेरोजगार छ, गरिबी छ, शिक्षाको नाममा कयौं भ्रष्टाचार गरेका छन्। 70 करोडको त तपाईहरूले सुनिरहनु भएकै छ।
र अहिले भइरहेको जुन दलभित्र आपसी कलहले एउटा कुर्सीको कारणले गर्दा देशलाई नै अन्यतर्फ धकेलिँदै कार्य पनि भएको यहाँहरूले बुझिरहनु भएकै छ। त्यसकारण कतिले भन्नुहुन्छ राजा आउँदैन, राजा ल्याउन सकिँदैन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानमा टेकेर, यो संविधानलाई अनुसरण गरेर पनि राजालाई ल्याउन सकिन्छ। तपाईहरूले संविधानका बुँदागत रूपमा संविधानमा हेर्नु हुन सक्नेछ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा हिजो नेपाली काङ्ग्रेसले बीपीको सिद्धान्तलाई बिर्सिएको छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो विधानमा बीपीको सिद्धान्तलाई आत्मसात गर्नेछ भनेर लेखिएको छ। म ती तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई त्यो स्मरण गराउन चाहन्छु। त्यसैले म सम्पूर्ण युवाहरूलाई अब यो देशमा राष्ट्रियताको सवालमा एउटा हाम्रो अभिभावकको खाँचो छ। हिजो संसद विघटन गरिरहँदा प्रधानमन्त्रीबाट जुन किसिमको एउटा विधेयक गयो राष्ट्रपतिमा, राष्ट्रपतिज्यूले हामीलाई लागेको थियो त्यो संशोधन हुँदैन, त्यसमा हस्ताक्षर हुँदैन भन्ने लागेको थियो, तर आम मान्छेमा त्यस्तै लाग्दै थियो,
अनि ल्या त अघि आसन ग्रहण गराइसकेको त।
तर उहाँले त्यसमा हस्ताक्षर गरिदिनु भयो। किन भन्ने प्रश्न आउँछ यहाँ, किनभने उहाँ एउटा राष्ट्रको अभिभावक हुनुहुन्न थियो भन्ने प्रमाण भइसकेको छ। उहाँ त एउटा पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको मात्र नभएर एउटा गुटको राष्ट्रपति हुनुहुँदो रहेछ भन्ने कुरो त प्रमाणित गरिसक्नुभयो। त्यस कारणले यस देशमा राज संस्थाको खाँचो छ। राज संस्था कहिले पनि पार्टीको हुँदैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले राप्रपाको राज संस्थाको कुरा मुद्दा उठाइरहँदा यो हामीले हाम्रो राजा मात्र भनेका छैनौँ, एउटा अभिभावकको रूपमा पनि राजा चाहिन्छ। हिजो महेन्द्र राजाको पालामा जुन इङ्ल्यान्डमा गरिएको उहाँलाई हामी विभिन्न सामाजिक सञ्जाल मार्फत त्यो भिडियो हेर्नुभएकै होला, कति तोपको सलामी दिइन्थ्यो। आज आदरणीय जनसमुदायहरू सुनिरहनुभएका तमाम व्यक्तित्वहरू, आज हाम्रो देशबाट प्रधानमन्त्री, राष्ट्रपति कुनै देशमा सवार भइरहँदा त्यहाँको सचिव स्तरीय कर्मचारीले अथवा त्यहाँको राज्य मन्त्रीले रिसिभ गरिरहेको हामीले पाउँछौँ। कुनै पनि राष्ट्रिय मिडियाहरूमा, त्यस देशको राष्ट्रिय मिडियाहरूमा नबजाएको, प्रसारण नगरिएको हामीले पाएका छौँ। त्यस कारणले म के भन्दछु भने साबिक निजगढको दुईपल्ट प्रधान पञ्च भइसक्नुभएका हाम्रा आदरणीय सन्तबहादुर राउतप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, उहाँप्रति सम्मान गर्न चाहन्छु, किनकि त्यस बेलामा तपाईँले खोज्नुहोस्, आज पनि ती त्यति बेला गरिएका कामहरूको लिपिबद्ध भएका कुराहरू आज पनि सुरक्षित छन् भने खोज्नुहोस्, त्यतिखेर कति भ्रष्टाचार भएका थिए। आज त्यो बेलामा भ्रष्टाचार भएको भए आज उहाँलाई सिद्धाइन्थ्यो, तर आज तपाईँ हेर्नुहोस्, यस निजगढ नगरपालिकामा पनि तटबन्धनको नाममा वडा अध्यक्षसम्म मिलेर भ्रष्टाचार गरेको हामीले विभिन्न मिडियामा देखिसकेका छौँ। हामीले विभिन्न समितिको नाममा, विभिन्न निर्माण समितिको नाममा भागभन्डा लगाएको पाएका छौँ। तपाईहरुले सोध्नुहोस् तिनीहरूलाई। अघि नै भनिसक्नुभयो हाम्रा पूर्ववक्ता आदरणीय दाजुले, हामीले अब चुप लागेर बस्ने अवस्था बेला आएको छैन, हामी जाग्नुपर्छ। तपाईहरुले तिनीहरूलाई हरेक ठाउँमा सोध्ने गर्नुहोस्, त्यो काम कसरी भइरहेको छ, त्यहाँ कसरी भ्रष्टाचार हुन्छ, त्यो कुरो केलाउने जिम्मा तपाईँ हामीले लिनुपर्छ भन्दै म फेरि पनि पुनः सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय राष्ट्रवादी साथीहरू, नेताजीहरू र यहाँबाट टाढा टाढाबाट सुनिरहनुभएका आदरणीय हाम्रा शुभचिन्तकज्यूहरू, अब तपाईँ हामी मिल्नुको विकल्प छैन। आउनुहोस् हाम्रो यस राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईहरुलाई हामी स्वागत गर्छौँ। तपाईहरुलाई ससम्मान त्यस क्षेत्रमा तपाईहरुको कार्यक्षमता हेरेर तपाईलाई पार्टीको विभिन्न जिम्मेवारी दिनेछौँ। यो हाम्रो अभियानमा तपाईहरुले साथ दिनुहोस्। हामी एउटा सच्चा लडाईँमा छौँ, हामी एउटा महान गन्तव्यमा छौँ, किनभने हामी यस नेपालको उर्वर भूमिबाट जन्मिएको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अघि नै धेरै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पार्टी हो जुन नेपालमा स्थापना भएको हो। अन्य पार्टीहरू हेर्नुहोस्, नेपाली काङ्ग्रेस भारतबाट आयातित पार्टी हो। कयौं हामीले त्यस्ता नेताहरू अनुमान गरेका छौँ, विभिन्न बाहिरी देशबाट सञ्चालित रहेका एजेन्टहरू भएका पाएका छौँ। त्यस्तै कम्युनिस्ट पार्टीलाई हेर्नुहोस्, कम्युनिस्ट पार्टीमा त्यहाँ माओका सिद्धान्तहरू, त्यहाँ लेनिनका सिद्धान्तहरू जुन भौगोलिक हिसाबले, जुन राष्ट्रिय सांस्कृतिक हिसाबले हाम्रो देश नेपालमा सुहाउँदो छैन। त्यसकारण हामी नेपालबाट उत्पत्ति भएका र नेपालको जगेर्नाको लागि, नेपालको राष्ट्रियताको लागि यो पार्टी अब एउटा छलाङ मारिसकेको छ। हिजोको दिनमा टुटफुट हुँदै आज फेरि एकजुट भएको छ। कति साथीहरूलाई लाग्न सक्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हिजो गाई थियो, फेरि पाङ्रा भयो, अहिले फेरि एकजुट भएको छ। यो टुटफुटको सङ्घारबाट हाम्रा नेताज्यू श्रद्धेय अध्यक्षज्यूहरूले अब कहिले नफुट्ने गीताको कसम खाएर यो पार्टी एकजुट गर्नुभएको छ। जुन झन्डामा गाई हुनेछ, चुनाव चिन्ह हलो लिएर आएको छ, जुन हलोको इतिहास, जुन हलो किसानको सहयोगी, जुन हलो जोत्दै गर्दा सीता उत्पत्ति भएको तपाईहरुलाई सर्वविदितै छ। हलोको इतिहास धेरै छन्। त्यसैले अब म विलम्ब नगरिकन यो कार्यक्रमलाई यहीँ बिच मार्दै यस कार्यक्रमलाई सफल पार्नको निमित्त विभिन्न उपसमितिहरू जुन गायन क्षेत्रमा बद्री राउत, नवराज राउत लगायत अन्य साथीहरूले सहयोग गर्नुभयो। त्यसैगरी यस कार्यक्रमलाई सफल पार्न आर्थिक संयोजक हाम्रा राजेन्द्र जुन युवक संगठनका पारा जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँले सहयोग गर्नुभयो। त्यसैगरी अन्य साथीहरूले पनि सहयोग गर्नुभएकोलाई हार्दिक पूर्वक नमन गर्दै यो आजको यस राष्ट्र निर्माता श्री 5 बडबहादुर पृथ्वीनारायण शाहको 299औं जन्मदिनको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले निजगढ नगर कार्य समितिले आयोजना गरेको जुन पृथ्वी जयन्ती कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार, जय राष्ट्रवाद। म एउटा नारा लगाउँछु, तपाईहरूले यसलाई साथ दिनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, राज संस्था। धन्यवाद, सम्पूर्ण धन्यवाद।